विदेशतिर के भन्छ भने यसलाई बम्बलबी होटेल भन्छ हैन। हामीले चाहिँ यसलाई भमरा अतिथि घर भन्ने उ गरिरहेको छौँ। यो अलिअलि अलिअलि मह बनाएको छ, यो देख्नुहुन्छ। यो धेरै त छैन, भर्खरै भयो। यो हामी 2073 सालमा हालेका हौँ, भनेपछि आज यो 82 सालमा भर्खर माथि आउन लागेको छ। नेपालको तराईको रैथाने मौरी हो यो चाहिँ पुत्का मौरी हो। पुत्का मौरी हामीले धन्नै 2070 सालदेखि सुरुवात गरेका हौँ, तर अहिले त धेरैले सिकिसके, यसलाई चाहिँ पाल्नुपर्छ बचाउनुपर्छ भनेर। म 20 वर्ष नेपाली सेनामा, त्यसपछि 5 वर्ष अफगानिस्तान र त्यसपछि अहिले 15 वर्ष चाहिँ यो नेपालबाट लोप हुन लागेका मौरी प्रजाति संरक्षण साथै विभिन्न प्रकारका यो रैथाने प्रजातिका अन्नबाली, वनस्पति, त्यसपछि पशुपन्छी, कीट, सूक्ष्म जीवाणु र जलीय कुण्ड, यो 6वटा कम्पोनेन्टको चाहिँ सुरक्षा गर्नुपर्छ, यसलाई बचाउनुपर्छ र यी चाहिँ हाम्रा सम्पत्ति हुन् भन्ने सोचले चाहिँ विगत 15 वर्षदेखि यसैमा कार्यरत छु। मेरो मुख्य पेसा चाहिँ मौरी पाल्ने, मौरी किसान हो पेसाको रूपमा चाहिँ। तर मेरो चाहिँ संरक्षण गर्ने भनेको चाहिँ यो जैविक कृषि विविधताका 6वटै कम्पोनेन्टलाई चाहिँ संरक्षण गर्ने र त्यसको सम्वर्धन गर्ने, त्यसको बजारीकरण गर्ने, त्यसबाट आय आर्जन र अनि व्यवसायलाई पनि जोड्ने, आय आर्जनलाई पनि जोड्ने र यो नेपालको सम्पत्तिलाई चाहिँ जोगाउने चाहिँ मेरो मुख्य प्रयास चाहिँ हो। अब मैले चाहिँ सबभन्दा पहिला म चाहिँ मौरीमै गरेँ। मौरी पनि यो रैथाने मौरी यहाँ देख्न सक्नुहुन्छ, यो तराईको यो रैथाने मौरी हो। यो लोप हुने अवस्थामा छ, तर अब हामी यसलाई संरक्षण गर्नुपर्छ भनेर यसलाई जोगाउन लागिरहेछौँ। यो रैथाने नेपालको तराईको रैथाने मौरी हो। यो मौरी चाहिँ नेपालमा तराईमा चाहिँ अलि सङ्कट अवस्थामा छ र यसलाई पनि संरक्षण गर्न लागिरहेछौँ। जम्मा मौरीका 5वटा प्रजातिहरू छ। त्यसमा चाहिँ मेलीफेरा, यो रैथाने मौरी, यो तराई सेराना, पहाडी सेराना र हिमाली सेराना, एउटै सेराना 3वटा प्रजातिको छ। त्यसपछि मेलीफेरा त्यो आयातित मौरी छ, खागु मौरी छ, कठौरी मौरी छ र त्यसपछि भिर मौरी भन्ने छ। तपाईँहरू क्यामेराले पुग्छै पुग्दैन, हामीले खागु मौरी त्यहाँ पनि सुरक्षित गरिएको अवस्था छ। त्यो हामीले पहिला त्यहाँ आगो लगाउने फालिदिने गर्थे, त्यो घरको माथिल्लो टपको उमा र तल्लोमा पनि देख्न सकिन्छ। क्यामेराले अब कभर गर्छ कि गर्दैन। अनि हामी कठ्यौरी पनि छ हामीसँग, कठ्यौरी पनि संरक्षण गरेका छौँ। अनि त्यसपछि यही रैथाने मौरी हामीले तराईको र पहाडको अनि हिमालको पनि यसमा चाहिँ हामीले काम गरेका छौँ र यो बचाउन चाहिँ लागिरहेछौँ।
कटौली मौरी होइन रे यो?
नै होइन, यो तराईको रैथाने मौरी, यो सेराना भन्छ, एपी सेराना सेराना भन्छ। खागु मौरी मैले त्यो भनिहालेँ। त्यसपछि अर्को मेलीफेरा पनि छ। त्यसपछि यो सेराना, यो सेरानाको हामीले यसले उत्पादन कम छ भनेर भनिरहेको अवस्था छ, तर यसले पनि 10 किलोसम्म दिएको अवस्था छ। अर्को मौरीको मह र यसको महमा चाहिँ यसकोमा बजार अथाह छ। फेरि यो सेरानाको मौरीको मह बेच्नलाई कुनै समस्या छैन र यसको उत्पादन पनि 10 किलो भनेको चाहिँ वर्षको 10,000 भने त 100 गोला पाल्ने हो भने त राम्रो छ यसमा पनि। तर अब योमा आउनुपर्छ भने यो चाहिँ हाम्रो आफ्नै यहीँको हावापानी, यहीँ भूगोलको जन्मेको चिज हो। यो चाहिँ बढी सक्रिय छ। यो यसले यहाँको सबै बोट बिरुवाहरू पहिचान छ योसँग, यसको हावापानी सबै योसँग चाहिँ मिल्दोजुल्दो छ। यसमा नै रैथानेलाई जसले पनि माया गर्छ।
रिजन के रहेछ?
यो यस्तो त्यो कनेक्सन हुँदो रहेछ कि हाम्रो जिनले, हाम्रो आफ्नै पनले पनि मान्छेले केही सोधीखोजी गर्दैन। यसको मह भयो भने 1000 रुपियाँ किलो नबोलेर लैजान्छ। तर अर्को मेलिफेराको मौरीको मह चाहिँ लिनलाई बडा अनाकानी गर्छ, विभिन्न कुराहरू सोध्छ। तर यसले चाहिँ के हो, त्यो हाम्रो त्यहाँ केही जोडिएको छ कि जस्तो पनि लाग्छ। यसमा केही प्रश्न उत्तरै हुँदैन।
अर्को कुरा, यसको संरक्षणको लागि तपाईँले पालिराख्नु भएको छ कि उत्पादनको हिसाब?
पहिलो त संरक्षण नै हो। अब संरक्षणले मात्रै मान्छेहरू त आउँदैन, नयाँ मान्छेहरू, तर यसबाट चाहिँ व्यावसायिकरण गर्ने नै सोच हो। तर यसलाई चाहिँ हामीले आधुनिक अर्को मेलिफेराको जस्तै रूपमा यसलाई जान सक्यौँ भने आफ्नो सम्पत्ति पनि जोगियो र यसबाट आय आर्जन पनि भयो कि। अब यो चाहिँ यो रैथाने पुत्का मौरीहरू, यो हामी पुत्का मौरीहरूलाई यसरी चाहिँ संरक्षण गरेर राखेर यो चाहिँ हामी कहिले पनि यस्तो मुढाहरू सामुदायिक वन विकास निर्माणको क्रममा चाहिँ काटिएका रुखहरूलाई उद्धार गर्छौँ। हामीले सबैलाई उद्धार गऱ्यौँ, हामीले आफूलाई उद्धार गर्छौँ। बाढी पहिरो भयो भने त्यसपछि यो बाघ हात्ती गैँडाहरू त्यो अप्ठ्यारोमा पऱ्यो भने उद्धार गर्छौँ। तर कसैले पनि कीटलाई उद्धार गर्दै गर्दैन। रुखहरू काट्यो भने फालिदिन्छ, फोडिदिन्छ, खाइदिन्छ, जलाइदिन्छ। तर हामीले चाहिँ जङ्गलमा सुरक्षित भएकोलाई कहिल्यै पनि चलाउँदैनौँ, त्यो वहीँ सुरक्षित हुन दिन्छौँ। तर यसरी काटेर फालेको यो काठ गद्दीहरूमा अथवा काहीँ भेट्यौँ भने त्यसलाई चाहिँ किनेर ल्याउँछौँ हामी, त्यसै पनि ल्याउँदैनौँ। फेरि उनीहरूले दिए पनि ल्याउँदैनौँ। यसको जति मूल्य पर्छ, कोही तौलेर दिन्छन्, कोही स्क्वायर फिटमा दिन्छन्, त्यसरी चाहिँ यहाँ जति पनि देख्नुहुन्छ हामी त्यसरी ल्याएर आएको हौँ। यो चाहिँ पुत्का मौरी हो। पुत्का मौरी हामीले झन्डै 2070 सालदेखि सुरुवात गरेका हौँ। तर अहिले त धेरैले सिकिसके, यसलाई चाहिँ पाल्नुपर्छ, बचाउनुपर्छ भनेर यो धेरै प्रचार प्रसार पनि भएको छ। यो चाहिँ जस्तो छ त्यस्तै छ। यसलाई हामीले आधुनिक हारमा ल्याउनलाई यो प्रयास गरेका छौँ। यो चाहिँ हाम्रो आधुनिक हारमा आएर बसेको छ। यो चाहिँ यो आधुनिक हारमा हो, यसलाई खोलेर हेर्न पनि मिल्छ। हामीले अर्को यस्तै एउटा मोडल गरिरहेछौँ जुन यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले यो तलको चाहिँ यसको उसको वास्तविकै घार हो। यो चाहिँ हामीले चलाएका छैनौँ। उसको संरक्षण गर्ने मात्रै भन्यो भने मान्छे धेरै नआउँदो रहेछ। त्यस कारण चाहिँ यसलाई आय आर्जनसँग जोड्ने भएर हामी चाहिँ यो चाहिँ माथि यसको सुपर बनाइदिएका छौँ। यो हेर्न मिल्ने, भोलि मह भयो भने मह झिक्न मिल्ने, यो अलिअलि अलिअलि मह बनाएको छ, यो देख्नुहुन्छ। यो धेरै त छैन, भर्खरै भयो। यो हामी 2073 सालमा हालेका हौँ, भनेपछि आज यो 82 सालमा भर्खर माथि आउन लागेको छ। अब यो अब एक वर्षपछि अथवा अर्को वर्षतिर यसलाई मह झिक्न मिल्ने हुन्छ। यो चाहिँ हाम्रो अभ्यास चाहिँ हो।
यसको पनि यो त मौरी नै हो, मौरीको प्रजाति मध्ये
यो मौरीका तीनवटा प्रजाति छ, मौरी प्रजाति, भमरा प्रजाति र पुत्का प्रजाति। मौरी प्रजातिमा 5वटा प्रजाति छ, पुत्का प्रजातिमा 450वटा प्रजातिभन्दा बढी छ भन्छ विश्वभरिमा।
यो चाहिँ
यो पुत्का भन्छ। अनि त्यसपछि भमरा, अर्को भमरा प्रजातिमा चाहिँ जो त्यहाँ रातो के अरे
यही पुट्कामै जाउँ, यसको पनि मह निस्किन्छ।
निस्किन्छ। अब यहाँ चाहिँ भन्छ यो घारमा चाहिँ 100 देखि 200 ml मात्रै भन्छ। तर अब यो हाम्रो अभ्यासको भइरहेछ, तर यसमा चाहिँ हामी झनै आधा किलोभन्दा माथि निकाल्ने सम्भावना देखिन्छ।
यसको उत्पादनको हिसाबले एकदम न्यून हुने भयो।
एकदम न्यून हुने भयो। तर अब अहिले यहाँ देख्नुभयो, मैले 73 सालमा हालेको यो 82 सालमा अहिले बल्ल यति आछ। भने यो त यसमा एकदम धैर्य गर्नुपर्ने, एकदम भनौँ न मान्छे धैर्य गर्ने मान्छे आएन भने सम्भव छैन।
अनि यसको मह चाहिँ केही विशेष पनि त हुन्छ होला।
विशेष छ यसको अलि अमिलो प्रजातिको छ। यी यहाँ देख्नुहुन्छ यो सानो यो अर्जुनको बिरुवा हो। यो अर्जुन एकदम मन पराउँछ यसले, अनि ठुलो रुख सानो फुल भएकोमा यसले बढी मन पराउँछ। यदि यो प्रजाति नासियो भने केही प्रजातिका बोट बिरुवाहरू नै मासिन्छ, त्यस्तो सङ्कट यो छ। र यो अर्को एउटा यसको के भन्छ भने यो जहाँ छ त्यहाँ वातावरण सुरक्षित छ भन्ने यो सङ्केतको रूपमा पनि हो। यो हो, यो रैथाने मौरी भयो, यो भमरा, यी तिनटै वातावरणका सूचक हुन्। भन्नाले यो भएको ठाउँमा वातावरण मैत्री छ भनेर हामीले सम्झनुपर्छ। यदि वातावरण ठिक छैन भने यी चिजहरू लोप हुँदै जाने, बस्न छोड्दै जाने, हाम्रो नजिक नआउने गर्दछ। अनि यो मेरो चाहिँ 70 सालदेखिको अभ्यासको हो, तर अहिले म बल्ल यो तपाईँहरूलाई यो देखाउन सक्ने अवस्थामा छु। मलाई त्यो WWF को चाहिँ जो छ त्यो पनि मेरो यही र यहीमा हो। उनीहरूले चाहिँ मैले अरू केही ठुलो गरे जस्तो लाग्दैन। त्यसपछि त्यो भमरालाई चाहिँ कसरी बसाउन सकिन्छ भन्ने मेरो यो अभ्यास चाहिँ हो। यही अभ्यासलाई नै चाहिँ त्यो WWF यो विभिन्न आज म यहाँ आउन पनि हजुर यो मौरीकै लागि मात्रै होइन भन्ने लाग्छ। हजुर आउनको मुख्य उद्देश्य पनि यी कुरा नौला कुरा छन्। तर हामीले चाहिँ यो कहिले पनि जङ्गलबाट कीटहरूलाई चाहिँ जबरजस्ती घर ल्याउने काम चाहिँ गरेकै छैनौँ। त्यो गर्न हुन्न भन्ने लाग्छ। त्यो जैविक विविधताको संरक्षण भनौँ न, विविधताको बरखिलाफ हो भन्छु म। कसैलाई पनि त्यो बल जबरजस्ती कुनै पनि कुरा गर्न हुन्न भन्ने हो। यो चाहिँ हामीले त अब त्यो अप्ठ्यारोमा परेको यो मैले अघि पनि भनिसकेँ, त्यही हिसाबले मात्रै ल्याउँछौँ। हामीले यहाँ अर्को पनि अभ्यास गरेका छौँ, योमा पनि छ, तर योमा चाहिँ यसरी जो अहिले मैले देखाएँ त्यति माथि आइसकेको छैन। योमा चाहिँ अझै टाइम धेरै लाग्ने सम्भावना छ। योमा पनि अब त्यो अभ्यास त गरेका छौँ हामीले। यो भर्खर भर्खर देखिन लागेको छ। अब यो आएको छैन, यो माथि नै आएन। यसले चाहिँ अलिक टाइम लगाइरहेको छ, भर्खर सुरुवात गरेको छ। यो चाहिँ छैन। अब यो यसमा आउने जो पनि एकदम धैर्य गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ, हुने चाहिँ छैन। यो कोही मान्छे त एकदम अब तुरुन्तै लगानी गरौँ अनि तुरुन्तै आइहाल्छ भइहाल्छ भन्ने छ। अब यो म पनि अभ्यास गरेका छौँ, यसमा आएन फेरि हेर्नु न। अब यो अब बडो अनौठो छ, यहाँ टालेर बसिदियो कि यसलाई माथि ल्याउने प्रयास त गरिरहेको छौँ, यो आएको छैन। अब तर यो अभ्यासमा छौँ अझै, तर यसलाई माथि आउने बनाउँछु नै।
जस्तै एउटा कुरा, यसमा तपाईँले कतैबाट ल्याएर राख्नु भएको हो कि आफै आएको?
यो चाहिँ नै ल्याएकै हो सर, यो सबै हामीले जङ्गलबाटै ल्याएका यो आपद विपद परेका मुढाहरूमा यो यहीँ यहाँनिर छ, आउने जाने गरिरहेछ है होइन।
ए मुढामा अलरेडी थियो यो।
अलरेडी थियो, यसमा पनि मुढैमै थियो, योमा पनि यसको उयो यो आफ्नो परम्परागत घार यही नै हो, तर।
ए
तर यसलाई चाहिँ हामीले आधुनिक घारमा ल्याएर यो हेर्न मिल्ने, मह झिक्न मिल्ने, देखाउन मिल्ने हिसाबमा चाहिँ यो प्रोसेस चाहिँ गरिरहेछौँ।
त्यो घार तपाईँले बनाएको घारमा त्यसमा चाहिँ आयो तर यसमा आएन,
आएको छैन, तर आउने अब यसलाई अभ्यास गर्दैछौँ। यो अब यो देख्नुहुन्छ, यो मुढामा त्यसरी नै ल्यायो, हेर्नु आउने जाने गरिरहेछ। यो यसलाई पनि चाहिँ हामी चाहिँ यो यी चाहिँ सङ्कलित गरेका मुढाहरू हुन्, तर अब यसलाई चाहिँ हामी आधुनिक घारमा अब यो पनि छ, यो यसको वासस्थानहरू यस्तै यस्तै मुढामा सानो धोद्रो भयो भने त्यहाँ घर बनाएर बस्छ यसले। अनि यो चाहिँ यसको खिल हुन्न, यसले चिल्दैन, यसको रौँले काट्ने गर्छ कि। अनि यो चाहिँ बडो महत्त्वपूर्ण कीट छ। यो हामीले यसलाई पहिचान्नै सकेनौँ, ढिलो पहिचान्यौँ, तर अहिले धेरै ठाउँमा धेरैले जान्नु भएको छ, पाल्न थाल्नु भएको छ, त्यो राम्रो पक्ष भएको छ। तर एकै ठाउँमा यो 10-15वटा 20वटा गोलासम्म त ठिक छ, त्योभन्दा बढी चाहिँ सम्भव राम्रो होइन। फेरि त्यसको लागि चरणको व्यवस्थापन हुँदैन। त्यो भनेको चाहिँ हामीले नाश गर्ने मेलोमेसो हो। फेरि हामीले बढी भयो भने 20-25 गोला, त्योभन्दा बढी एकै ठाउँ राख्नु हुँदैन।
यसको चरणको कमी भयो।
चरणको त्यसको चरण व्यवस्थापनको कमी हुन्छ। र अर्को कुरा यसलाई चाहिँ हामीले जङ्गल र खेती दुइटैलाई भेट्ने गरेर साँधीमा बस्नुपर्छ। जङ्गलको पनि यसको चरण होस् र खेतीको पनि होस्। अब यहाँ त हामीले ट्रायलको रूपमा आयौँ, यो अगाडि यहाँ पार्क छ, यहाँ नजिकै जङ्गल पनि भएको भएर हामीले यहाँ थोरै केही 9-10 गोला जति राखेका छौँ। अरू अहिले हामी जङ्गलमा देखाउँला, हामी जङ्गलमै छौँ। अब यो कसरी ल्याएको भन्ने कुरा म यहाँ देखाउँछु तपाईँहरूलाई। यो पनि छ, यो पनि छ होइन। यो बडो अनौठो छ सर देख्दा, अब धेरै बुझ्न हजुरहरूले त बुझ्नुभयो होला भन्ने लाग्छ। यो कमलकोटीलाई पनि हामीले संरक्षण गरिरहेछौँ होइन, कमलकोटी पनि महत्त्वपूर्ण छ। यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने पहिला यहाँ हेर्नु सर, यहाँ आउने जाने गरिरहेछ यसले। यसको रैथाने घार चाहिँ यही हो। यो आधुनिक घारमा ल्याउनलाई हामीले यो पासो थापिरहेछौँ, यो देखिरहनु भएको छैन आउने जाने। सेम त्यो यही घर छ क्या हजुरको, यो घार भनेको यही नै हो। यहाँ के छ, यसको आउने जाने यो बाटो भयो, यो चाहिँ हामीले यो यहाँ जोडेका छौँ। अनि यसलाई चाहिँ योमा ल्याउनलाई हामीले यो ट्याप थापिरहेको छौँ। यो कहिले थापेका हौँ भने हामीले धन्नै 75मा थापेका हौँ, अहिले 82 भयो, अझै आइपुगेको छैन। यो आएको भए यो बन्द हुन्छ कि, किनकि यो चाहिँ यसको के हुन्छ भने बाहिरबाट आउँदाखेरि यसले खानेकुरा मह कुट ल्यायो भने यहीँ जम्मा गर्छ यही घारमा, र यो खाली यहाँ जान्छ र यहाँ भएको चाहिँ खान्छ। अनि क्रमिक रूपमा यहाँको खाइ सिद्धियो भने यो यहाँ सर्छ, किनकि यहाँ खाना अभाव हुन्छ। यो अभाव भएपछि अनि यसलाई टाल्छ र यसमा आउँछ। यो चाहिँ हाम्रो अभ्यास चाहिँ यो हो। हामी चाहिँ यसलाई खै जबरजस्ती गरेर यसलाई नत्र फोरेर यसमा हालेर गर्न पनि सकिन्थ्यो, किनकि कहिलेकाहीँ त्यसको रानी मर्ने, त्यो मौरी चाहिँ भनौँ न दुःख पाउने विभिन्न कारणहरू हुनसक्छ। अब त्यो गर्नु भनेको यो जैविक विविधता अथवा जो यो जुन संरक्षणको पाटो छ नि त्यसलाई चाहिँ होइन, त्यसलाई जबरजस्ती चाहिँ गर्न हुन्न भन्छ। मेरो विचारमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ आफू खुसी चाहिँ आउने बनाउने भन्ने लाग्छ। यो चाहिँ अभ्यास चाहिँ हामी गरिरहेछौँ, यो पनि देखेको त्यही अभ्यास हो, यसमा छ, त्यसमा चाहिँ सार्न लागिरहेछौँ। अब यही मुढामै रहिरह्यो भने हामीले यसबाट मह झिक्न पनि सक्दैनौँ। यो चाहिँ पाल्ने मात्रै भयो, तर पाल्ने त मान्छेलाई त लोभ देखाउनु पऱ्यो कि यहाँ आयो भने त के भयो, यो खोल्न मिल्ने भयो, यहाँ भएकोले मह झिक्ने भयो, उसको आय आर्जन पनि हुने भयो, यसलाई पनि संरक्षण गर्ने भयो। अब यो दुईवटा अभ्यास चाहिँ हामीले गरिरहेछौँ। यो भमरा यहाँ देखिरहनु भएको छ, अहिले पनि यहाँ बसिरहेछ। यो चाहिँ हामीले अलिकति चाहिँ एक आमल या दुई आमल जति जति चाहिने उसले यो फोल्यो, चाहिने जति यसले आफूले बनायो। त्यसपछि मैले चाहिँ यो झन्डै 70-72 सालतिरबाट सुरुवात गरेँ त्यो सोखको रूपमा। यी पहिला त यस्तो ठाडोमा पाल पार्दै राखेँ, त्यसपछि क्रमिक रूपमा 1-2 वर्षपछि त्यो भमरा आउन थाल्यो। त्यसपछि यसको परिकल्पना गरेँ, त्यसपछि यो बनाइसकेपछि भमरा त अटोमेटिक रूपमा आयो। यो चाहिँ विदेशतिर के भन्छ भने यसलाई बम्बलबी होटेल भन्छ होइन, हामीले चाहिँ यसलाई भमरा अतिथि घर भन्ने उ गरिरहेको छौँ। होटेल भन्ने बित्तिकै के हुन्छ त, मान्छे बस्न आउने, केही खान आउने, कहिलेकाहीँ हनीमुन मनाउन आउने अवस्था हुन्छ। अब यो भमराले पनि त्यस्तै हनीमुन मनाउने अवस्थामा आयो भने यसले बच्चा बनाएर छोडेर जान्छ। यसले 5वटादेखि 6वटासम्म बच्चा बनाउँदो रहेछ। अनि अघिपछि चाहिँ के हुन्छ त, यो आउने बस्ने यो चाहिँ होटेलको जस्तो भएको छ। यो दिनभरि डुल्न जान्छ कता कता, अनि बेलुका बास बस्न आउँछ। अनि बिहान चाहिँ तपाईँको 8-9 बजेको समयमा यस्तो रमाइलो हुन्छ, धेरै भमराहरू चाहिँ यसमा झुम्मेका हुन्छन्। कहिलेकाहीँ यो पुरै प्याक हुन्छ, पुरैमा बसेको हुन्छ, कहिले चाहिँ हुँदैन। फेरि जाडो सिजनमा चाहिँ भित्रै बसेर बसिरहेको हुन्छ। यसमा चाहिँ प्रयोग भएका काठहरू चाहिँ सिमल, कदम र कलम भन्ने यो पहेँलो काठहरू, हर्दी काठ पनि भन्छ कसैले। यी तिनवटा प्रजातिको काठहरू हामीले प्रयोग गरेका छौँ। त्यसमा सबैभन्दा बढी चाहिँ कलमको रूपमा, के अरे कदमको रूपमा बढी बसेको छ।
यसलाई एक वर्ष जति सुकाउनुपर्छ अनि सुकाइसकेपछि मात्रै यो प्वाल पारेर राख्नुभयो भने 4 mm, 5 mm, 6 mm गर्नुभयो भने सबै प्रजातिको भमरा आएर यहाँ बस्छ। बस्ने अनि यो रमाउने, यसले बच्चा बनाउने आदि इत्यादि काम चाहिँ गर्छ।
यो संरक्षणको पाटो मात्रै भयो।
यो संरक्षणको पाटो मात्रै छ। कोही यस्तो बिरुवाहरू छ भमरा भएन भने त्यो बिरुवा नै हुँदैन, उत्पादन बरु मल चाहिँदैन त्यसलाई, तर भमरा चाहिन्छ अथवा त्यो पोलिनेसन गर्नको लागि चाहिँ यो भमरा त्यसरी चाहिने हुन्छ। यो भमरा चाहिँ यो गोलभेडा प्रजातिको बोट बिरुवाहरूमा या आयो संजोगले तपाईँलाई यो स्वागत गर्न नै आयो जस्तो छ होइन। कति मान्छेले त यो बनावटी गर्यो भन्छ, आज जो हजुरले प्रत्यक्ष देख्नु भएको छ यो बसिरहेछ, अब यसलाई मैले बोलाए पनि होइन होइन, तर ठाउँ दियो भने त्यही भएर यो म के भन्छु भने नेचरसँग, यो जुन प्राकृतिकसँग हजुर घुलमिल, प्राकृतिकलाई आफ्नो वशमा होइन कि प्राकृतिकको बाटोमा चाहिँ आफू हिँड्नुभयो भने ठिक ठाउँमा पुगिँदैछ भन्ने लाग्छ। यो यसलाई चाहिँ हामीले जबरजस्ती गरेकै होइन, यसलाई चाहिँ ठाउँ बनाइदिउँ, यसलाई बस्ने वातावरण यो आफै हेर्नु। अहिले आएर त त्यो मान्छेसँग टोक्न खोज्ने या गर्थ्यो, जिस्किन खोज्छ, आउँछ, कहिलेकाहीँ बस्छ, हेर्नु अझै पनि आइरहेछ। अब यो यस्तो आनन्द गर्छ यो। अब हामीले यसलाई हान्यौँ भने मात्रै यसले गर्ने हो, हेर्नु जिस्किन्छ यो। अब यो बडा आनन्द लाग्छ, यो आफ्नै बच्चा बच्ची हो कि आफ्नै सन्तान हो जस्तो पनि लाग्छ यसलाई। र बडा यसले चाहिँ आनन्द दिन्छ। हजुर एकदम तनाव भएर आएर यहाँ बसेर एकछिन बस्नुभयो भने तनावमुक्त हुन्छ। यिनले चाहिँ केही मलाई सपोर्ट दिएको, ऊर्जा दिएको, म यिनको अभिभावक हो कि भनेर चाहिँ यो अहिले आइरहेछ। तपाईँ यो आज संजोग पनि परिरहेछ कहिलेकाहीँ। अब यसले चाहिँ बडा अनौठो महसुस गराउँछ सर। यो चाहिँ गोलभेडा प्रजातिका गोलभेडा, भेन्टा, त्यसपछि गएर एउटा त्यो करेलाहरू पनि बढी बस्छ फर्सीहरूमा। यसले पोलिनेसनको एकदम राम्रो काम गर्छ। यो पोलिनेटर हो। यसले चाहिँ यो यदि भमरा भएन भने अलैँची पनि कम फल्छ, अलैँचीको लागि पनि अति उपयोगी छ। यसले चाहिँ 15 देखि 70% अन्न उत्पादनमा यसले भूमिका खेल्छ, कुनै पनि बिना पैसाको। यसले चाहिँ केही लिँदैन बिचरा। यसलाई यस्तै हामीले वासस्थानको मात्रै व्यवस्था गरिदिन सक्यौँ भने योबाट अथवा हामी त्यति आम्दानी लिने भने त चान्चुने कुरो होइन। अब यसको लागि चाहिँ हामीले जङ्गलमा भएका सुकेका रुखहरूलाई चाहिँ नकाट्ने, यसले बसेको, अरू त म भन्दैन, यो मौरी प्रजाति बसेका कुराहरू। त्यसपछि हामीले सामुदायिक वनमा पनि काट्यौँ भने पनि यसलाई चाहिँ ठाउँ दिने। पहिला चाहिँ के थियो भने हाम्रा फुसका घरहरू हुन्थे, काठको डाँडा भाटाहरू हुन्थ्यो, त्यसपछि यसलाई चाहिँ बस्नलाई समस्या थिएन। अहिले त हामी यो कङ्क्रिटमा आयौँ। कङ्क्रिटमा आउन बित्तिकै यो माथि छाना पनि हामी फलामका सरियाहरू राखेर गर्न थाल्यौँ। यो चाहिँ एकदम यस्तो सङ्कट अवस्थामा छ कि भनौँ न हामीबाट नै यो लोप भएर जान सक्ने अवस्था छ। तर अब हामी अलिअलि बुझेको मान्छेले पनि यो कुराको पहल गरेनौँ भने जसले जहाँ जे जानेको छ त्यही गर्ने। अब जस्तै हजुरहरूले लेख्न जान्नुभयो होला, यसको बारेमा प्रचार प्रसार गरिदिनु भयो भने त्यो ठुलो कुरा भयो। मैले यो पाल्न जाने भए मैले पाल्नु पऱ्यो। हामीले जो जो व्यक्ति जहाँ जे गरिरहेछौँ आफ्नो तर्फबाट यसलाई केही न केही अलिकति ठाउँ दियौँ, यसलाई अलिकति माया गऱ्यौँ भने यो लोप हुनबाट बच्छ। हामी नेपालमा अलैँची खेती अथाह गर्छौँ। अलैँचीमा यो भमरा भएन अलैँची हुँदैन। अहिले भुटानले पनि यसको संरक्षण गरिरहेछ। भुटानमा अलैँची सबै विश्वभन्दा बढी फल्छ भन्छ। त्यसपछि त्यहाँ भमरा नै धेरै संरक्षण गरेको अवस्था चाहिँ छ। यसरी मरिरहेछ
ल यो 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 विषादीसँग पनि जोडिने कुरा हो। हात अलि माथि गरेर यो भन्नु त,
यो चाहिँ विषादी हाल्दैछ होइन, त्यो काँक्रो अनि तिते करेलाहरूमा। त्यसपछि त्यो त्यहाँ गएछ र अनि यो मरेछ। 13-14वटा मरेको थियो एकै दिन। त्यसपछि बडा दुखी भएँ। अब मैले कहाँ कसलाई के भन्ने भन्ने भयो। 14भन्दा अझ बढी थियो जस्तो लाग्छ। बडा दुखी बनायो त्यो दिन।
यो भमरा होइन,
यो भमरा, यो पाठे भमरा भनौँ न,
के भएर मरेको अरे?
त्यो विषादी छर्दैछ क्या त्यो काँक्रोमा, त्यो करेलाहरूमा ऊ चढ्न गएछ अनि गएपछि अनि त्यो बिचमा पऱ्यो यो चाहिँ।
ऊ चर्न जाने